मैले पार्टी केन्द्रीय सचिवालयको बैठकमा उम्मेद्वारको छनौट सम्बन्धमा केही फरक धारणा राखेको छु, त्यो फरक मतको रूपमा पनि दर्ता गरेको छु। आज म त्यस विषयमा चर्चा गर्न चाहन्न, किनकि त्यसको अध्याय समाप्त भइसकेको छ। अब फागुन 21 पछि जब नेकपा एमाले सरकार बनाउँछ, नेकपा एमालेको नेतृत्वमा हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ, त्यसपछि ठन्डा दिमागले त्यसको समीक्षा हुनुपर्दछ। मैले पार्टी अध्यक्षलाई भनेको छु कि त्यसको समीक्षा हुनुपर्छ। हामीले उम्मेद्वार छनौट गर्दा न्यायसङ्गत ढङ्गले गऱ्यौँ कि गरेनौँ, मापदण्डहरू बनायौँ कि बनाएनौँ, जित्ने लोकप्रिय पार्टीप्रति निष्ठावान उम्मेद्वार दियौँ कि दिएनौँ, यसको समीक्षा निर्वाचनपछि गरौँला। तर यति बेला अब हाम्रो अगाडि दायाँ बायाँ केही पनि छैन, हाम्रो अगाडि अब सूर्य चिन्ह मात्रै छ। पार्टीभित्र फरक मतहरू हुन्छन्, भिन्न मतहरू हुन्छन्, त्यसलाई सम्मान गर्नुपर्छ। तर ती फरक मत, भिन्न मतहरूले अरू पार्टीसँगको प्रतिस्पर्धामा नेकपा एमालेलाई कमजोर बनाउनु हुँदैन, घाटा गर्नु हुँदैन। म यति बेला देशभरिका साथीहरूलाई कसले उम्मेदवारीको टिकट पाउनुभयो, कसले पाउनु भएन, अब यो बहसलाई बन्द गरौँ भन्न चाहन्छु। आज पनि 165वटा निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा अहिले पनि उम्मेदवारहरूलाई मिलाउन सकिन्छ भने मिलाउनुहोस्। म अध्यक्षलाई यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु। मैले मेरो लागि मागेको छैन। म स्पष्ट भइसकेँ कि म ताप्लेजुङबाट उम्मेदवार हुन इच्छुक थिएँ, तर पार्टी अध्यक्षले सार्वजनिक ढङ्गले निर्णय गरेर पठाइसकेपछि अब म त्यसमा कुनै किचलो गर्नेवाला छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।